नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामीले जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन लिएर आएर सारा संसारलाई हामी के दिन सक्छौँ, शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा उहाँहरूको तिनै तापलाई कसरी नष्ट गर्न सक्छौँ भन्ने एउटा खोज हो कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेष एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा हामी समग्र जीवन र जगतको बारेमा समग्र व्याख्या गर्नेछौँ र यी कुराबाट हाम्रो जीवनमा चाहिने कुरा के के हुन सक्छन् त्यसलाई हामी कार्यक्रम मार्फत जहिले पनि लिइरहेको छौँ। हामी अघिल्लो एपिसोडमा श्रीकृष्ण जन्माष्टमीको बारेमा चर्चा गरेको थियौँ। आज हामीसँग हुनुहुन्छ गुरु दीपक शर्मा, उहाँ शिवानन्द शिवयोग प्रतिष्ठान जयबागेश्वरीको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुलाई स्वागत कार्यक्रममा।
धन्यवाद विदुरजी।
हामी अघिल्लो अङ्कमा कृष्ण जन्माष्टमीसँग चर्चा गरिरहेका थियौँ, कृष्ण भगवान्सँगको चर्चा। अब आज चाहिँ त्यही कृष्णसँग जोडेको अर्को चर्चा छ, भागवत, श्रीमद् भागवतको चर्चा छ।
हजुर
अनि श्रीमद् भागवतको धेरै कुराहरू हामी सुनिरहेका छौँ।
हजुर
वास्तवमा हामी सिधै तपाईँलाई प्रश्न गर्न चाहन्छु कि भागवत के हो?
विदुरजी, श्रीमद् भागवतलाई हामीले विभिन्न आयामबाट हेर्न पर्ने हुन्छ। हरेक सिराबाट केलाएपछि मात्रै त्यसको सारलाई बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। अब शास्त्रीय हिसाबले त मलाई त्यति धेरै त्यो विषयमा ज्ञान छैन, किनभने मैले शास्त्र पढेको छैन। तर त्यो शास्त्रमा भएको सार तत्त्वलाई मैले आफ्नो जीवनमा कसरी कनेक्ट गर्न सकिन्छ भनेर मैले भागवत उप पनि साधना गरेको छु, ध्यान गरेको छु।
ओके।
र मेरो ध्यानको बुझाइमा, अनुभूतिमा चाहिँ मैले भागवतलाई कसरी जोडेको छु भन्दा, हाम्रो शरीरमा मुख्यतया 7वटा मेजर चक्रहरू छन्। मूलाधारदेखि सहस्रारसम्म रहेका यी 7 चक्रहरू हाम्रा अनगिन्ती जन्मका कर्म संस्कारहरू ती चक्रहरूमा, ती ठाउँहरूमा चाहिँ बसेका छन्, अडिएका छन्। भनिन्छ हाम्रो 72 लाख नाडीहरूमा 3टा मुख्य नाडीहरू छन्, इडा, पिङ्गला र सुषुम्ना नाडी। र सुषुम्ना नाडीको तल्लो भागमा तमोगुणी कर्महरू चाहिँ बसेका छन्, सुषुम्ना नाडीको मध्य भागमा रजोगुणी कर्महरू बसेका छन् र सुषुम्ना नाडीको ऊर्ध्व भागमा, माथिल्लो भागमा चाहिँ सतोगुणी कर्महरू बसेका छन्। र यो तीन गुणमा चाहिँ संसार चलिरहेको छ, संसार घुमिरहेको छ। र ठुल्ठुला साधु सन्तहरू, महापुरुषहरू पनि जन्मिँदा यिनै यही तीन गुणमै रहेर नै उहाँहरूले चाहिँ आफूलाई प्रकट गराइरहनु भएको हुन्छ। र यो संसारमा रहेर आफ्नो जीवनयापन गर्दै अगाडि बढ्दै जाँदा हामीले यो तिनै गुणलाई जितेर गुणातीत हुन नसकेसम्म मनुष्य जन्मको सार्थकता चाहिँ पुष्टि हुँदैन भन्ने कुराहरू बुझिन्छ। र श्रीमद् भागवतमा पनि यही कुराहरू बुझाउन खोजिएको हो जस्तो लाग्छ मलाई। श्रीमद् भागवतको आयोजन त्यतिखेर भएको छ, महाराज परीक्षितको कथा आउँछ त्यहाँ। महाभारतको लडाइँ सकिसक्यो, पाण्डवहरू आफ्नो राजकाज सबै गरेर परीक्षितलाई चाहिँ नि राजा बनाएर उहाँहरू चाहिँ आफ्नो अन्तर्यात्राको लागि, अर्को यात्राको लागि प्रस्थान गर्नुहुन्छ र आफ्ना देशमा रहेका सम्पूर्ण प्रजाहरूलाई सुख शयलपूर्वक, खुसीपूर्वक, आनन्दपूर्वक चाहिँ उहाँले राजकाज चलाइराख्नु भएको हुन्छ।
राजा बनाएर।
र के भनिन्छ भने महाभारतको लडाइँ सकियो, पाण्डवहरू जब चाहिँ नि स्वर्गतर्फ प्रस्थान गर्नु, त्यसपछि कलिको चाहिँ प्रारम्भ भयो, कलियुगको सुरुवात भयो भनेर चाहिँ कलि यो युगलाई सत्य, त्रेता, द्वापर र कलि जुन चार युग छ त्यो चार युगलाई जोड्न खोजिएको देखिन्छ। र जब परीक्षित महाराज चाहिँ राज सिंहासनमा बस्नुभयो, कलिको चाहिँ प्रवेश त्यो बेलामा भइसकेको थियो भन्ने कथा प्रसङ्ग पनि त्यसमा आउँछ। र मलाई लाग्छ कलिकै प्रभाव होला, उहाँले चाहिँ नि राजकाज चलाइरहँदाखेरि कलिलाई निश्चित ठाउँमा बस्ने ठाउँ दिएको हुन्छ, किनभने संसारमा धर्मपरायणता छ, संसारमा नियम अनुशासन सबै कुरा स्मुथली चलिरहेको बेलामा अब कलियुगले त मानिसहरूको मति भ्रष्ट गर्नुपर्छ, मान्छेहरूलाई बिगार्नुपर्छ, दुःख दिनुपर्छ, पाप व्यभिचारको चाहिँ सिर्जना गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ भनेपछि अब त्यो कलिले बस्ने ठाउँै छैन त, कहाँ गएर बस्ने त भन्दाखेरि केही सर्टेन ठाउँहरूमा चाहिँ कलिलाई बस्नको लागि बताइएको हुन्छ त्यो कथामा। र त्यो मध्येको एउटा सुनमा पनि कलिको बास छ भनेर त्यहाँ लेखिएको हुन्छ। र राजा बनेर राजसिंहासनमा बसिरहँदा राजाले लाउने जुन श्रीपेच छ त्यो श्रीपेचमा पनि सुन जडित हुन्छ र राजाको शिरमा चाहिँ गएर कली बसेपछि उसले आफ्नो रूप देखाउँछ भन्ने अर्थमा पनि त्यहाँ चाहिँ कथा प्रसङ्ग छ। र अहिलेको समयसँग, अहिलेको साधना विधानसँग, कुण्डलिनी साधनासँग, सिद्ध योगको साधनासँग चाहिँ श्रीमद् भागवत कथालाई किन पनि जोड्नुपर्छ भन्दा अहिलेको समयमा यो कलिकालमा श्रीमद् भागवत कथा पुराण मात्रै एउटा यस्तो चाहिँ अमृत हो जसको पान गरेर मानिसहरूले चाहिँ यो कलियुगमा पनि आफूलाई चाहिँ शुद्ध पवित्र निर्मल बनाएर मनुष्य जीवनलाई सार्थक बनाउन सक्छन् र कलियुगको लागि चाहिँ सञ्जीवनी नै हो श्रीमद् भागवत भनेर पण्डित पुरोहितहरूले, गुरुहरूले कथा वाचन गरिरहनु भएको मैले पनि धेरै ठाउँमा सुनेको छु।
पाउनु भएको छ। यसमा मैले यसो तरी क्लियर गर्न चाहन्छु, त्यही प्रसङ्गलाई फेरि अगाडि बढाउँ। 7 दिनमा जसले मेरो बुबालाई सर्पको माला लगाइदिएको छ त्यो मान्छे 7 दिनमा मरोस् भनेर शृङ्गी ऋषिबाट श्राप हुन्छ होइन, ऋषिको छोराले श्राप दिनुहुन्छ।
हजुर।
श्राप दिइसकेपछि अब त्यो काम चाहिँ तपाईँले भन्नुभयो शिरमा बसेको मुकुटको कारणले त्यो चाहिँ काम परीक्षित महाराजले गर्नुभयो भने श्राप लाग्यो। अब 7 दिनमा त मर्छस् भने हुनाले 7 दिनमा म तर्न सक्ने, मलाई कसैले तार्न सक्छ त भन्दाखेरि सुखदेव स्वामीले भागवत सुनाएर गङ्गा किनारमा 7 दिनमा चाहिँ सुनेकै भरमा कैयौँ साधना गर्नु पर्थ्यो, त्यो एउटा यस्तो साधना हो जहाँ सुने पुग्ने साधना, सुनेको भरमा चाहिँ उहाँले आफ्नो भनौँ न तपाईँको चाहिँ आफ्नो प्राणलाई कुण्डलिनी साधना भनौँ न तपाईँको चाहिँ मूलाधारमा रहेको चाहिँ शक्तिलाई के अरे साहसमा रहेको चाहिँ शिवसँग मिलाउने जुन काम छ त्यो भयो साधनाको भाषामा भन्नुपर्दाखेरि। तर आजकल त यो त घर के अरे पार्टी बनाउन, पौवा बनाउन, अस्पताल बनाउन, एम्बुलेन्स किन्नको लागि प्रयोग भएको छ। आध्यात्मिक तवरले तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
हरेक कुराको पक्ष विपक्ष त अवश्य नै भइहाल्छ। यो समय कालगति बित्दै जाँदा अहिले त अब कलियुगले आफ्नो चरम प्रभाव देखाइरहेको समय छ। त्यसले गर्दा त्यहाँभित्रको सत्यलाई तोडमटोड गरेर त्यहाँभित्रको सत्यलाई आफ्नो अनुकूल व्याख्या गरेर समाजमा अनेक किसिमका कामहरू भएको घटना परिघटनाहरू हामीले सुनेका छौँ। ठिक छ, कहीँ पार्टी बनेको छ, पौवा बनेको छ, मन्दिर बनेको छ, यी राम्रा कामहरू पनि भएका छन्। तर श्रीमद् भागवत कथाले हामीलाई दिन सिकाउन खोजेको कुरा त्यति मात्रै हो भन्ने चाहिँ मलाई लाग्दैन। र त्यहाँ अघि तपाईँले भने जस्तै प्रसङ्ग कसरी आउँछ भन्दा परीक्षित महाराज चाहिँ जङ्गलमा शिकार खेल्न गएको बेलामा उहाँको शिरमा त जो श्रीपेच छ, भनेपछि कलिले प्रभाव कसरी देखाउँछ भन्दा उहाँको त्यो टाइममा चाहिँ उहाँको चित्त भ्रमित भयो र तपस्या गरेर साधना गरेर बसेको ऋषिलाई चाहिँ उहाँले मरेको सर्प लगाइदिनु भयो। अब हेर्दाखेरि हामीले त्यहाँ त्यो घटना देख्छौँ, तर त्यो घटना चाहिँ महाभारतको कथासँग पनि जोडिन्छ। हामीले किनभने अनेक सिराबाट चाहिँ हामीले भागवतलाई अथवा अनेक सिराबाट हामीले यस्ता खालका दृष्टान्तहरूलाई हेरेनौँ भने भनिन्छ लिटिल नलेज is dangerous भनेर भने जस्तै त्यो अर्ध बुझेर अथवा थोरै बुझेर हामीले त्यसको सत्यलाई चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यहाँ के हुन्छ भने महाभारत कालमा चाहिँ भगवान् चाहिँ श्रीकृष्णको सानिध्यमा रहेर पाण्डवहरूले जुन एउटा खाण्डप्रस्थमा आफ्नो राजधानी आफ्नो सहर बनाउनुहुन्छ, त्यो सहर बनाउने प्रक्रियामा जङ्गलमा रहेका धेरै नाग जातिहरूको विनाश भएको छ र त्यो नाग जातिहरूको पाण्डवहरूप्रति को चाहिँ एउटा बदलाको भाव, वैर भाव चाहिँ सकिएको हुँदैन। त्यो कतिखेर मौका मिल्छ र म चाहिँ बदला लिउँला भनेर त्यो जातिले कुरेर बसिरहेको छ। एकातिर त्यो छ भने अर्कोतिर सुनमा बसेको कलीको प्रभावले गर्दा राजा भ्रमित भएर मरेको सर्प चाहिँ ऋषिको गलामा लगाइदिनुहुन्छ। अनि अब त्यो ऋषि त तपस्यारत हुनुहुन्छ, ऋषिलाई त्यो सर्प मरेको भए पनि केही अर्थ छैन, जीवित भए पनि केही अर्थ छैन, सुनकै माला लगाइदिएको भए पनि केही अर्थ थिएन, फुलको माला लगाएको भए पनि ऋषिलाई त केही पनि अर्थ थिएन। तर त्यहाँ ऋषिपुत्रले चाहिँ त्यसको सत्य तथ्य के हो भनेर नबुझिकन र कसले गरेको भनेर थाहा नपाइकन परीक्षित महाराजलाई चाहिँ श्राप दिनुहुन्छ। परीक्षित महाराजै भनेर थाहा पाएर पनि दिएको होइन। फेरि यसको अर्को सन्देश के पनि हुन्छ भने हामीले केही बोल्दाखेरि कसैलाई केही भन्दाखेरि नबुझिकन भन्नुहुन्न, बोल्नुहुन्न र त्यसको कति ठुलो परिणाम, कति ठुलो चाहिँ क्षति समाजले बेहोर्नुपर्छ भन्ने कुरा पनि हामीले यो कथासँग जोड्नुपर्छ जस्तो लाग्छ मलाई विदुरजी। त्यसले गर्दा परीक्षित महाराज जब दरबारमा फर्किनुहुन्छ तब उहाँलाई बोध हुन्छ। उहाँले जब श्रीपेच फुकालेर राख्नुहुन्छ त्यसपछि ओहो मबाट कत्रो अन्याय भयो, कत्रो अत्याचार भयो, एउटा तपस्यारत ऋषिलाई मैले चाहिँ यस्तो व्यवहार गरेँ भनेर एकदमै हिंताबोध उसलाई भइरहेको हुन्छ। र अब त्यो गिल्ट फिलले, गिल्ट इमोसनले हामीले अस्ति प्रतिप्रसव साधना आर्ट अफ डाइङमा पनि यो कुराहरू भनेका छौँ, फर्गिभनेसको जुन कुराहरू गर्दाखेरि यी कुराहरू आएको छ। भनेपछि उहाँले आफूलाई यति दोषी मानिराख्नु भएको थियो, अब उहाँ आफै पनि मर्न तयार हुनुहुन्थ्यो त्यो टाइममा। पछि कसैले आएर अब त्यो ऋषिले आएर फेरि सुनाइदिनु भयो कि मेरो छोराले भावावेशमा आएर, आवेशमा आएर महाराजलाई यस्तो खालको श्राप दिएको छ। अब ऋषिपुत्रले ऋषिले दिएको श्राप त त्यो नलाग्ने त कुरै छैन, त्यसले गर्दा अब त्यो श्रापबाट चाहिँ बच्ने उपाय हजुरले गर्नुहोस् भनेर चाहिँ भनिरहँदाखेरि परीक्षित महाराजले आफूलाई त्यो श्रापबाट कसरी बचाउने त, अब 7 दिनमा मर्नु त छँदैछ, अब म मर्दैछु भन्ने कुरा उहाँलाई थाहा भइसक्यो। भनेपछि अब यो 7 दिनको समयलाई मैले कसरी म्याक्सिमम् युटिलाइज गरेर मेरो जीवनलाई चाहिँ म मुक्त गर्न सक्छु, मेरो जीवनलाई म फलीभूत गर्न सक्छु भन्ने हिसाबले चाहिँ उहाँले उपायको खोजी गरिरहँदाखेरि श्रीमद् भागवतको चाहिँ आख्यान, श्रीमद् भागवत कथा श्रवणले चाहिँ तपाईँलाई 7 दिनमा चाहिँ मुक्ति मिल्न सक्छ, तपाईँ पार हुन सक्नुहुन्छ, तपाईँको चेतना चाहिँ सहस्रारबाट ऊर्ध्वरेत हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यहाँ बताइएको अर्थमा चाहिँ मैले यसलाई बुझेको छु। र हाम्रो शरीरमा 7वटा चक्र छ र श्रीमद् भागवत सप्ताह पुराण पनि 7 दिन लगाइन्छ। र त्यो पुराणमा व्यक्त गरिएको कथालाई मात्रै यदि हामीले सुन्ने हो भने कहीँ कतै पनि यसरी चक्र जागरण गर्ने, कुण्डलिनी जागृत गरेर चाहिँ ऊर्ध्वरेत गराउने भन्ने हिसाबमा त्यहाँ छैन। किन त्यहाँभित्रको जुन सत्य छ त्यो सत्यलाई चाहिँ हामीले ध्यानबाट साधनाबाट मात्रै बुझ्न सकिन्छ। शास्त्र पढेर मात्रै हामीले त्यो सत्यलाई बोधै गर्न सक्दैनौँ। यदि श्रीमद् भागवत कथा उप हामीले गहिरिएर चाहिँ ध्यान गर्ने हो भने त्यसले हाम्रो जीवनमा के कुरा सिकाउन खोजेको भन्ने कुराको त्यसको सारमा पुगिन्छ। र यो चक्र साधना र कुण्डलिनी साधनासँग श्रीमद् भागवतलाई चाहिँ हामीले सहजै कनेक्ट गर्न सक्छौँ होइन। र जस्तो त्यो कथाको आयोजन जब हुन्छ अनि त्यहाँ 7वटा आँखा भएको बाँस राखिन्छ होइन, बाँस राखिन्छ।
एकदम पक्कै पनि त्यो धुन्धुकारी चाहिँ प्रत्येक दिन एक एकवटा आँखा चाहिँ तोड्दै गएको भन्ने प्रसङ्ग छ।
अनि धुन्धुकारी भनेको चाहिँ त्यही हाम्रो खराब कर्म हो। त्यहाँ कथामा जुन व्यक्त गरिएको धुन्धुकारी छ त्यो चाहिँ तपाईँ हामीसँगै छ र त्यो धुन्धकारीले हाम्रो जीवनलाई एकदम तहस नहस बनाइरहेछ, राजालाई भ्रमित गराए जस्तै तपाईँ हामीलाई पनि भ्रमित गराइरहेछ।
एकदम।
र त्यो कथा एउटा सुयोग्य गुरुबाट, त्यहाँ पण्डित पुरोहित मात्रै नभनौँ, सुखदेव मुनिले परीक्षित महाराजलाई त्यो 7 दिन कथा सुनाइरहँदा सुखदेव मुनि चाहिँ गुरु रूपमा र परीक्षित महाराज चाहिँ शिष्य रूपमा त्यसलाई दिने र लिने भावमा बसेको कारणले गर्दा चाहिँ नि त्यो उहाँले चाहिँ नि आफ्नो चेतनालाई उठाउन सक्नुभयो र त्यो धुन्धकारीलाई चाहिँ भेदन गराउँदै माथि लगेर चाहिँ त्यसलाई
स्वयं सुखदेव स्वामी चाहिँ फेरि पण्डित हुनुहुन्न थियो, उहाँ ऋषिपुत्र हो, तपस्वी एउटा साधकले सुनाएको थियो।
पण्डित हुन्न होइन, ऋषिको साधकले सुनाएको। त्यसले गरिरहँदाखेरि त्यो 7वटा आँखला भएको बाँस राखिन्छ अहिले पनि। अनि त्यो बाँसको माथि एउटा चाहिँ त्यो के के राखिन्छ सामग्रीहरू, मड्का जस्तो राखिन्छ, त्यहाँ चामल सामल पैसाहरू होइन, फल फुल राखेर त्यहाँ माथि झुन्डाइन्छ।
मड्का जस्तो छ।
त्यो भनेको चाहिँ हाम्रो डेस्टिनेसन हो। हामी चाहिँ परब्रह्म परमात्मा परमपिता परमेश्वरबाट त्यो अनन्त ब्रह्माण्डको अत्यन्त हायर डाइमेन्सनबाट शुद्ध पवित्र निर्मल चेतनाको रूपमा चाहिँ साकार रूपमा यो शरीरमा आएछौँ। हाम्रो लक्ष्य चाहिँ त्यो हो भनेर त्यहाँ देखाउन खोजेको छ र हाम्रो अवस्थिति चाहिँ यो हो भनेर धरातलमा अर्थमा यो प्लानेट अर्थमा पृथ्वीमा पृथ्वी तत्त्व प्रधान शरीरमा चाहिँ हामीलाई देखाउन खोजेको छ। र यो शरीरमा, यो साकार शरीरमा रहेर हामीले आफ्नो चेतनालाई मूलाधारबाट उठाएर भेदन गर्दै, सहस्रार भेदन गर्दै त्यहाँ पुग्नुपर्छ भनेर हामीलाई सिकाउन खोजेको हो। तर हामीले कथा पुराणमा मात्रै इन्टरटेन गर्दै गयौँ, अरूले भनेको कथा सुन्दै मात्रै गयौँ र त्यो कथाले हामीलाई दिन खोजेको जुन लेसन हो, सिकाउन खोजेको जुन पाठ हो, त्यो पाठ चाहिँ हामीले सिकेर आफ्नो जीवन व्यवहारमा चाहिँ उतारेनौँ जस्तो लाग्छ मलाई।
एकदमै
यदि त्यसरी उतारेको भए श्रीमद् भागवत कथा चाहिँ नि वाचन गरेर त्यसको चाहिँ नि महिमा गान गरेर खालि भौतिक उपलब्धिको लागि अथवा एउटा चन्दा सङ्कलन गरेर कुनै निश्चित काम गर्नको लागि मात्रै यसलाई प्रयोग गरिने थिएन कि भन्ने चाहिँ मलाई लाग्दछ।
एकदमै। अब अहिले तपाईँले त जीवन रूपान्तरणको कुरा गर्नुभयो, जुन 7 दिनलाई 7 बाँसको 7वटा आँख्लालाई होइन, 7 चक्रलाई जोड्दाखेरि आखिर सूक्ष्म दृष्टिबाट हेर्दाखेरि त्यो कुरा प्रुभ पनि हुन्छ होइन, सातौँ दिनमा 7वटा चक्र छ।
हजुर
र अब तर आजकल चाहिँ के देखिन्छ भनेदेखि श्रीमद् भागवत चाहिँ एउटा बडा चाहिँ रसमय भयो, गानमय, गीतमय भयो क्या।
हजुर
कस्तो करुण करुण प्रसङ्गहरू हुन्छ, कस्तो जीवन बदल्ने खालको प्रसङ्गहरू हुन्छ। त्यो कथालाई चटक्कै छोडेर चाहिँ ल अब नाचौँ कृष्णले यसो गरे भन्दा नाच गानमा गएर त्यो कथा चाहिँ छोडिदिएको, धेरै ठाउँमा छोडेको हुन्छ, कयौँ ठाउँमा म जाँदाखेरि पनि।
हजुर हजुर।
अनि भागवतको कथा प्रसङ्ग जुन जीवन रूपान्तरणको लागि चाहिने कथा प्रसङ्ग छोडेर यसलाई नाचगानमा चाहिँ मैत्री बनाउने, मान्छेहरूलाई नचाउने मात्र काम गर्दाखेरि के भागवत भोलिको दिनमा जीवित रहन सक्छ त?
त्यसैको लागि गुरु चाहिन्छ, त्यसैको लागि साधक चाहिन्छ, त्यसैको लागि शिष्य चाहिन्छ। त्यस कारणले ज्ञान छ र ज्ञानलाई सदुपयोग गरेर जीवन रूपान्तरण गरिएका घटनाहरू पनि हाम्रो समाजमा छन् र ज्ञानलाई मिसयुज गरेर त्यसबाट चाहिँ खराब परिणाम प्राप्त गरेको घटनाहरू पनि समाजमा यत्रतत्र पाइन्छ विदुरजी। त्यसले गर्दाखेरि साधुहरू, सन्तहरू, सिद्धहरू अहिले पनि यसको सत्यबोधमा, यसको चाहिँ नि सत्यताको खोजमा अहिले पनि लागिराख्नु भएको छ र उहाँहरूले खोजेको कुराहरू समाजलाई अहिले पनि दिइराख्नु भएको छ। त्यसले गर्दा यो मर्न त कुनै पनि हालतमा मर्दैन, तर केही भिड जम्मा गरेर आफ्नो फाइदा उठाउने मनसाय भएका मानिसहरूले यसलाई मिसयुज गर्न खोजेको जस्तो मात्रै देखिएको हो। त्यसैले जसले, जुन पण्डितले, जुन पुरोहितले, जुन गुरुले त्यो व्यास आसन भन्छ, जसले त्यहाँ आसनमा बसेर यो कथा वाचन गरिराख्नुहुन्छ उहाँलाई भगवान् व्यासकै रूपमा चाहिँ लिइन्छ। व्यास आसनमा बसेको चाहिँ एउटा परम पुरुषको रूपमा चाहिँ पण्डितलाई लिइन्छ। त्यसले गर्दा त्यहाँ बसेर यो कथा वाचन गरिरहँदाखेरि उहाँले पनि आफूलाई एउटा सामान्य मानिसको रूपमा मात्रै लिनु भएन र जो तल बसेर जसरी परीक्षित महाराज त उहाँ त राजा हो नि, त्यत्रो राज्यको चाहिँ महाराज धिराज भएर पनि उहाँ चाहिँ गुरु आसनमा बसिराख्नु भएको छ, शिष्य एकदम तल बसेर श्रद्धापूर्वक त्यसलाई चाहिँ श्रवण गरिरहेछ, त्यसलाई आफ्नो जीवनमा धारण गरिरहेछ, त्यसलाई आफ्नो जीवनमा अनुभव अनुभूति गरेर आफ्नो बन्द ग्रन्थीहरूलाई खोल्दै आफ्नो चेतनालाई ऊर्ध्वरेत गरेर चाहिँ ऊर्ध्वगामी बनाउने प्रयास गरिरहेछ भने राजा पनि एउटा शिष्य जस्तो बनेर सुनिरहेको ठाउँमा तपाईँ हामी आम प्रजाहरू, आम जनताहरूले भागवत कथा सुनिरहँदा आफूलाई चाहिँ किन ठुलो महसुस गर्ने, आफूलाई पनि शिष्य रूपमा चाहिँ प्रस्तुत गर्नु पर्यो।
एकदमै
र पुराण वाचन गर्ने पण्डित पुरोहितले पनि, गुरुले पनि आफूलाई व्यास जत्तिकै, सुखदेव मुनि जत्तिकै सुयोग्य गुरुको रूपमा चाहिँ यदि बोध गर्न सक्ने हो भने यसको सार तत्त्व चाहिँ लिन सकिन्छ।
लिन सकिन्छ।
नभए चाहिँ एकदिन सुनुन्जेल रमाइलो त्यही झ्याउरे गीतमा नाचगान गर्यो, रमाइलो गर्यो, अनि घर गएपछि जस्ता तस्तै के पनि छैन।
अब जस्तो त्यो अब अर्को भागवतकै प्रसङ्ग हामीहरू चाहिँ त्यसैमा छौँ हामी। फलानुले यति दान दियो भनेर एकदम बडा फुलमाला लगाउनेदेखि लिएर कसै कसैले त तपाईँको नगर परिक्रमा गर्ने समेत काम गरिन्छ होइन, दान दिएको भएर। दान दिने मान्छेको नाम त्यहाँ मेरो नाम छ कि छैन त्यहाँ त भन्छ, उसले पनि तपाईँको चाहिँ बडा चाहिँ नाम लेख्न लगाउने काम गरिन्छ होइन। अनि तपाईँले काहीँ काहीँ देख्नुभयो होला मसान घाटमा फलानु कुनै बेन्च बस्नु दियो भने फलानुको सम्झनामा भने हुन्छ, पङ्खा दियो भने त्यो पङ्खा घुमिरहन्छ, ऊ कहाँ पुगिसक्यो त्यो अझै उसलाई पनि घुमाइरहेछ। अनि तपाईँ त यस्तो आध्यात्मिक साधक होइन, दान देऊ भनेर मान्छेलाई प्रेरणा दिनु त आफ्नो ठाउँमा छ, तर दान दिएको कुरालाई बखान गर्न लगाउनु अथवा दान दिने मान्छेको चाहिँ बखान गर्नु अथवा दान दिने मान्छे स्वयंले मेरो चाहिँ नाम आओस् भनेर भन्नु एउटा आध्यात्मिक दृष्टिकोणबाट कतिको सही हो?
यसले चाहिँ व्यक्तिलाई, जो व्यक्तिले दान दिइराख्नु भएको छ उहाँको चेतना चाहिँ अब यी त्रिगुणमै मात्रै घुमिरहेको छ। जस्तो अघि हामीले तिनवटा गुणहरू, मूलाधारको तल्लो भागमा तमोगुण, बिचको भागमा रजोगुण र ऊर्ध्व भागमा चाहिँ सतोगुण हुन्छ भन्यौँ। जस्ता यी दान पुण्य परोपकार गरिरहँदाखेरि यो गर्ने कार्य भनेको त्यो त सतोगुणी कार्य हो नि त होइन। अरूको खुसीको लागि, अरूको सेवाको लागि आफूसँग भएको धन सम्पदा समृद्धि दान गर्नु भनेको त काम त राम्रो हो, सतोगुणी काम हो। तर त्यो सतोगुणी काम भइरहँदा पनि त्यहाँ चाहिँ आफ्नो नामको वाहवाहीको चाहिँ अपेक्षा छ, अनि शिलालेखमा आफ्नो नाम लेखिएको छ कि छैन भन्ने कुराको अपेक्षा छ भन्दा त्यो पुण्यकर्म हुँदा हुँदै पनि हजुरले त्यस किसिमले यदि आफ्नो नामको अभिलाषाले, प्रचारको अभिलाषाले, आफ्नो वाहवाहीको अभिलाषाले यदि त्यो गर्नुभएको छ भने त्यो पुण्य चाहिँ त्यहीँसम्म मात्रै सीमित हुन्छ र त्यो पुण्यले तपाईँलाई गुणातीत बनाउन सक्दैन। हाम्रो वेदमा, हाम्रो शास्त्रमा, हाम्रो कथा पुराणहरूमा दानको महिमा यस कारणले गरिएको हो कि हामीले जसरी एउटा कृषकले आफूसँग भएको अनाजलाई खेतीमा छरेर हजारौँ गुणा चाहिँ अनाज आफ्नो घरमा भित्र्याउँछ, त्यसै गरी एउटा दानी व्यक्तिले, एउटा शुद्ध आत्माले आफूसँग भएको साधन स्रोत दान गरिरहँदाखेरि उसले असङ्ख्य पुण्य त्यसरी आफ्नो जीवनमा सिर्जना गर्छ र त्यो पुण्यको कारणले ऊ चाहिँ ऊर्ध्वगति उसले प्राप्त गर्छ र रजोगुण, तमोगुण, रजोगुण र सतोगुणलाई जितेर ऊ चाहिँ गुणातीत भएर सद्गुरुको दिव्य चेतनासँग आफ्नो चेतनालाई मर्ज गर्न सक्छ भन्ने हिसाबले चाहिँ यसको प्रचलन भएको हो। तर त्यस किसिमले चाहिँ प्रचारमुखी भएर यदि हामीले गऱ्यौँ भने त्यसले राम्रो काम त गर्यो, अरूलाई सेवा त भयो, पुण्य त भयो, तर त्यो पुण्यले व्यक्तिलाई चाहिँ मुक्ति र मोक्षसम्म चाहिँ लिएर जान सक्दैन, उसलाई फेरि त्यहीँभित्रै घुमाइराख्ने काम हुन्छ। त्यसले गर्दा त्यस किसिमको दान पुण्यले हामीलाई त्यति राम्रो परिणाम, साधकलाई स्पेसली त्यस्तो राम्रो परिणाम दिँदैन। चाहिँ
जस्तो समग्र भागवतबाट जनसाधारणले भागवतलाई बुझ्दा कसरी बुझ्ने र सिक्ने चाहिँ के, अलिकति छोटोमा भन्नु पर्दाखेरि?
भागवतबाट सिक्ने चाहिँ भागवत कथा सुनिसकेर राजा परीक्षित चाहिँ शिष्य र सुखदेव मुनि चाहिँ गुरु भनेर जसरी त्यो कथा व्यक्त गरियो, हाम्रो जीवनमा पनि कोही न कोही सद्गुरु हुनुहुन्छ र सद्गुरुको सानिध्यमा बसेर सद्गुरुको गाइडेन्समा रहेर तपाईँ हामीले पनि जीवित जागृत अवस्थामै आफ्नो शरीरमा बल तागत हुँदै, आफ्नो समय हुँदै, किनभने कतिखेर परीक्षित महाराजलाई त थाहा थियो 7 दिनपछि उहाँको शरीर छुट्दैछ, तक्षक नागले उहाँलाई डसेर मार्दैछ भन्ने कुरा उहाँलाई त थाहा थियो। तर तपाईँ हामी आम मानिसलाई त हामी कतिन्जेल यो पृथ्वीमा यो शरीरमा रहन्छौँ भन्ने कुरा थाहा छैन। 7 दिनपछि पनि हुनसक्छ, 7 वर्षपछि पनि हुनसक्छ, 7 मिनटपछि मात्रै पनि हुनसक्छ। यसको कुनै अन्दाज गर्न अहिले त सकिने अवस्था छैन। भनेदेखि हाम्रो मृत्यु पनि हामी सँगसँगै छ। त्यस कारणले सुयोग्य सद्गुरुको गाइडेन्समा रहेर, सुयोग्य सद्गुरुको सानिध्यमा रहेर हामीले जीवित जागृत अवस्थामै आफ्नो शरीरमा बल तागत हुँदै, समय हुँदै कुण्डलिनी साधना गरेर, आफ्नो चक्र जागरण गरेर आफ्नो चेतनालाई चाहिँ मूलाधारबाट सहस्रार हुँदै हायर चेतनासँग चाहिँ आफूलाई मिलाउनु सक्नु पर्छ भन्ने सन्देश चाहिँ भागवत कथाले चाहिँ दिएको जस्तो लाग्छ मलाई।
एकदम पक्कै पनि।
हजुर,
अब भागवत कथा होस् या महाभारत होस्, गीता भनौँ, तिनटैबाट चाहिँ भगवान श्रीकृष्ण चाहिँ केन्द्रमा आउनुहुन्छ हैन।
हजुर
भनेपछि हामी कृष्ण जन्माष्टमीको दिन पावन दिनमा पनि रहेको छौँ, अघिल्लो एपिसोड पनि हामी त्यसमा गरिसकेका छौँ। अब यी सबै कुरालाई हेर्दाखेरि चाहिँ भगवान श्रीकृष्णलाई हामीले कुन रूपमा मान्नुपर्ने हो, कसरी मान्ने हो र कुन कुरालाई चाहिँ हामीले अवलम्बन गर्यो भने हाम्रो जीवन चाहिँ सार्थक हुन्छ।
हजुर। भगवान श्रीकृष्णको यो प्रसङ्ग यसरी आइरहँदाखेरि जसरी एउटा हिलोमा फुलेको कमलको फुलले त्यो फोहोरमा विकारमा त्यो हिलोमा रहँदा रहँदै पनि आफूलाई ती सबै कुराहरूबाट मुक्त गराएर एउटा परम सुगन्ध, परम तृप्ति अरूलाई दिन सकिरहेछ भन्ने जसरी बुझिन्छ, भगवान श्रीकृष्ण मानव रूपमा आएर यो संसारमा आइरहँदाखेरि सबै कुराहरूसँग आफूलाई इन्भल्भ गरिरहँदाखेरि महाभारतको लडाइँमा हामीले हेर्ने हो भने भगवान श्रीकृष्ण प्रत्येक पल प्रत्येक क्षण त्यहाँ इन्भल्भ हुनुहुन्छ र त्यो हुँदाहुँदै पनि उहाँ कतै पनि अट्याच हुनुहुन्न। उहाँले त्यसको सार सत्य मात्रै उहाँले बताइराख्नु भएको छ र आफू अड्किने गरी आफू फस्ने गरी उहाँले कहीँ पनि केही गर्नुभएको छैन। त्यसकारण हामी पनि साकार रूपमा यो शरीरमा छौँ, हामीभित्रै भगवान श्रीकृष्ण बस्नु भएको छ र गीता उपदेश, गीता ज्ञान उहाँले हामीभित्रबाट दिइराख्नु भएको छ। हामीभित्रै अर्जुन पनि बसिराखेको छ र अर्जुन पनि आफ्नो सबै कुरा हात हतियार साधन स्रोत सबै सम्पन्नता भइरहँदाखेरि स्वयं साक्षात् भगवान श्रीकृष्ण जस्तो गुरु आफ्नो जीवनमा भइरहँदाखेरि पनि उसमा द्वन्द्व छ, अन्तर्द्वन्द्व छ, अन्य खालको विरोधाभास छ। यो तपाईँ हाम्रो मनुष्य जीवनमा अहिले पनि छँदैछ। र भगवान श्रीकृष्ण हामीसँगै हुनुहुन्छ, कंसरूपी राक्षस पनि हामीसँगै छ। कंसले कति दुःख दिएछ, हाम्रो शरीर मन मस्तिष्कमा रहेका ती कंसरूपी वृत्तिहरूले हामीलाई नै कमजोर बनाइरहेको छ, दुःख दिइरहेको छ। त्यसले गर्दा भगवान श्रीकृष्णलाई जागृत गरेर आफूभित्र विद्यमान भएको त्यो आसुर वृत्तिलाई, कंस वृत्तिलाई हामीले नाश गर्नुपर्छ भन्ने अर्थमा पनि हामीले लिन सकिन्छ। र परीक्षित महाराजको कथासँग श्रीमद् भागवत कथालाई जोडिरहँदाखेरि त्यो खाण्डवप्रस्थमा चाहिँ नाग जातिको विनाश भएको घटनाले त्यो घटना अगाडि लम्बिँदै लम्बिँदै आएर महाभारतको लडाइँमा झन्डै अर्जुनको ज्यान गएको थियो। भगवान श्रीकृष्णले यदि नजोगाउनु भएको थियो भने नागपासले हानेर कर्णले अर्जुनको चाहिँ वध नै गर्थे। अब त्यहाँबाट पनि उसको बदला पुरा नभइरहँदाखेरि तक्षक नागको रूपमा आएर परीक्षित महाराजलाई डसेर मार्नुपर्ने सम्म अवस्थासम्म पनि त्यो घटना दोहोरिएर आइरहेको छ। र त्यतिले नपुगेर तक्षक नागले परीक्षित महाराजलाई डस्नु थियो अथवा उहाँ चाहिँ त्यो 7 दिनमा श्रीमद् भागवत कथा श्रवण गरेर उहाँले आफ्नो चेतनालाई मूलाधारबाट जागृत गर्दै गर्दै सहस्रारमा लगेर उहाँ मुक्त हुनु त छँदै थियो, उहाँ त मुक्त हुनुभयो, उहाँको ऊर्ध्वगति त भइसक्यो। र पनि उहाँका सन्तान दर सन्तानले अझै त्यो बदलाको भाव राखेर चाहिँ पछि जन्मेजय महाराजले चाहिँ नाग यज्ञ गरेर चाहिँ संसारका सबै नाग जातिहरू जसले मेरो चाहिँ पिताजीलाई परीक्षित महाराजलाई डसेर मार्यो, म यो सब नाग जातिहरूको विनाश गर्छु भनेर नाग जातिहरूको विनाशको लागि उहाँले नाग यज्ञ गरेर चाहिँ जुन खालको एउटा बदलालाई अझै कन्टिन्यू दिइराख्नु भएको थियो। पछि उपमन्यु ऋषिका शिष्यले आएर त्यसलाई रोक्नु भएको छ र त्यसपछि त्यो बदला त्यहाँ सकिएको छ। भनेको त्यो महाभारत कालदेखि डोरिँदै डोरिँदै त्यहाँसम्म आएको बदलाको भाव एउटा सुयोग्य सद्गुरुको गाइडेन्सले, सुयोग्य सद्गुरुको उपस्थितिले त्यो बदलालाई चाहिँ तोडिसक्दाखेरि मात्रै बल्ल बल्ल कर्मचक्र तोडिएको छ र उनीहरू चाहिँ बदलाको भावबाट चाहिँ मुक्त भएको छन्, एक आपसमा उनीहरू मुक्त भएको छन् भन्ने सन्देशको रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ।
बल्ल कर्मचक्र बल्ल तोडेको छ।
र हाम्रो मनुष्य जीवनमा पनि यस्ता कैयौँ घटनाहरू घटित भइरहेका हुन्छ जसले गर्दाखेरि पख्लास देख्लास म भोलि सक्ने भएपछि तँलाई के गर्छु भनेर मानिसहरूले सानोभन्दा सानो गल्तीको लागि पनि अरूप्रति बदलाको भाव राखेर आफ्नो जीवनमा चाहिँ त्यो बदला रूपी विष चाहिँ पिएर बसिरहेको घटनाहरू देखिएको छ। त्यसले गर्दा सबै खालका बदलाबाट, वैमनस्यताबाट, सबै खालका विकारहरूबाट मुक्त गरेर आफूलाई चाहिँ भगवान श्रीकृष्णको सान्निध्यता प्राप्त गरेर नरबाट नरोत्तम हुँदै नरनारायण बनाउने चाहिँ एउटा अवसरको रूपमा चाहिँ यो जन्मलाई लिनुपर्छ। र श्रीकृष्ण जन्माष्टमीले हामीलाई यही कुराहरूको सन्देश दिन खोजेको छ। र श्रीमद् भागवत कथाले चाहिँ श्रीमद् चाहिँ गीताले हामीलाई यो सन्देश दिन खोजेको छ भन्ने मलाई लाग्छ।
म गीताको कुरा गर्दै थिएँ।
हजुर
जस्तो हामीले भागवतको पनि प्रसङ्गको कुरा गऱ्यौँ, श्रीकृष्ण भगवानको जीवन चरित्रको बारेमा प्रचार के अरे चर्चा परिचर्चा गऱ्यौँ। अब अन्तिम जुन श्रीकृष्ण के अरे गीता रह्यो, गीतामा त 700वटा श्लोक छन्, धेरै चाहिँ कुराहरू छन्।
हजुर।
यहाँले समग्रमा कार्यक्रम रूपान्तरण हाम्रो अध्यात्म विशेषको समय पनि कम छ, गीताबाट ठ्याक्कै के चिज सिक्यो भनेदेखि आजैबाट जीवन रूपान्तरणको गतिमा हामी जान सक्छौँ।
गीतालाई धेरै आयामबाट व्याख्या गर्न सकिन्छ, धेरै आयामबाट बुझ्न सकिन्छ। तर आम मानिसहरूले हामीले बुझ्नुपर्ने के छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर गीतामा पनि भनेको छ होइन। हामीलाई मनुष्य शरीरमा आइरहँदा कर्म गर्ने मात्रै हामीलाई अधिकार छ, कर्म चाहिँ हामीले गर्नै पर्छ। तर त्यो कर्मबाट कस्तो खालको फल प्राप्त हुन्छ भने त्यो फलको चाहिँ हामीले आशा गर्नु हुँदैन। कर्म गरेपछि फल त आफू स्वतः हुन्छ, हाम्रो बसमा पनि छैन भन्ने हिसाबले पनि लिएको छ। अर्थात् कर्मलाई प्रधान रूपमा दिएको छ।
त्यसै गरी यो संसारमा आएका छौँ, यो संसारमा आउनुको उद्देश्य के हो, लक्ष्य के हो बुझ्नु पर्यो, अर्थात् त्यो बोध हुनु पर्यो, ज्ञान चाहिँ आफूभित्रबाट आउनु पर्यो। ज्ञान योगलाई पनि त्यहाँ त्यत्तिकै महत्त्वका साथ दिएको छ। र यो सबै भइरहँदाखेरि पनि यदि हामीसँग भक्ति भएन भने, हैन, भक्तिलाई पनि त्यत्तिकै महत्त्व दिएको छ। श्रद्धा, भक्ति र विश्वास यी कुराहरू कायम राखेर हामी कर्म प्रधान हुँदै आफ्नो कर्तव्यलाई निर्वाह गर्दै अगाडि गयौँ भने अवश्यमेव हामीभित्र विद्यमान रहनुभएको भगवान श्रीकृष्णले अर्जुन रूपी शिष्यको प्यास बुझाएर हामीलाई पनि मुक्ति र मोक्षको चाहिँ अधिकारी बनाउन सक्छ भन्ने अर्थमा चाहिँ गीतालाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम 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 पक्कै पनि बडो मिठो कुरा गर्नुभयो। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा चाहिँ तपाईँसँग हामी गीताको बारेमा पछि छुट्टै एउटा एपिसोड गर्नेछौँ।
हजुर,
तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजको हाम्रो समय सिद्धिसकेको छ, हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजलाई यति नै। हामी आज श्रीमद् भागवत, भगवान श्रीकृष्ण र भगवान श्रीकृष्णले दिनुभएको गीता ज्ञानको बारेमा चाहिँ चर्चा गऱ्यौँ। गीता ज्ञानको बारेमा हामी पछिल्लो समयमा छुट्टै एउटा एपिसोड बनाउनेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट हाम्रा गुरु दीपक योगी र विदुर फुयाल हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।